अनि भनेपछि त्यहाँ चाहिँ छुट्टा छुट्टै, जस्तो वेद पढ्न आउनेहरूले वेद मात्रै पढ्नुहुन्थ्यो, चण्डी पढ्नेले चण्डी मात्रै पढ्नुहुन्थ्यो, आफ्नो आफ्नो के यो क्षमता अथवा रुचि अनुसारको पढ्नुहुन्थ्यो?
आफ्नो आफ्नो रुचि अनुसारको, वेद पढ्नेले वेद, चण्डी पढ्नेले चण्डी, रुद्री पढ्नेले रुद्री, अनि अरू गणितहरू त्यस्तै गर्नेले तिनै आफ्ना क्षमता अनुसार आफ्नो इच्छा अनुसारको पढाइ हुन्थ्यो त्यहाँ।
ए, अनि मलाई अर्को कुरा एउटा के सोध्नु मन लाग्यो भने, अनि जस्तै अब अहिलेका केटाकेटीहरूले त अब हाम्रै पालामा पनि त होइन, पेन्सिल, कलम, डट होइन, खाता कपी प्रशस्तै पाइन्थ्यो त्यो बेलाको हिसाबले होइन। अनि गुरुकुलमा पढ्न जाँदाखेरि ती सबैजना विद्यार्थीहरू तपाईँ लगायत सबैजना चाहिँ कसरी पढ्नु, केमा लेख्नुहुन्थ्यो त?
लेख्न त बाँसका कलम बनाएर अथवा चाहिँ एउटा निगाली के अरे लहर हुन्थ्यो उनीको, अलि छिप्पेका त्यस्तैको पनि कलम बनाएर माइला बाले सिकाउनुहुन्थ्यो कलम बनाउन।
हजुर। ए हजुर।
अनि मसी पनि कालो मसीको धुलो किन्न पाइन्थ्यो, त्यहाँ धुलो मसी पाउडर, अनि त्यहाँ चाहिँ पानीमा फिटेर बनाएर अनि मसीदानीमा राखेर अनि चोप्दै लेख्दै गर्नुपर्ने हो त्यस्तो।
ए, धुलो मसी पाउडर। हजुर। लेख्न चाहिँ केमा लेख्नु पर्थ्यो त?
लेख्न चाहिँ कपीहरू हुन्थे, कपीहरू पनि हुन्थे,
ए, त्यतिखेर चाहिँ कपीहरू आइसकेको थियो, सादा पेपर आउँथ्यो कि कस्तो हुन्थ्यो?
सादा पेपरमा अथवा रोलवालै पनि हुन्थे, पछि रोलवालै पनि हुन्थे, त्यसरी लेख्न पाइन्थ्यो।
ए हजुर। ए, त्यतिखेर निस्किसकेको थियो कपीहरू होइन? ए।
अनि मालिङ्गो पाइयो भने मालिङ्गा कलम अझ राम्रो भन्थे। अनि त्यो बनाउँदा पनि एकदम खिपेर त्यो टाँका मिलाउनुहुन्थ्यो माइला बार, अनि त्यसलाई चाहिँ ठिक्क सर्ने पार्नलाई पहिले तेलमा चोबेर आगाले नि पोलेपछि कडा पनि हुँदो रहेछ।
ए हजुर।
अनि हो त्यसरी पनि बनाउनु सिकाउनुहुन्थ्यो।
उहाँलाई चाहिँ त्यो राम्रो ज्ञान।
त्यो सबै आउँथ्यो, जम्मै कलम बनाउन आउँथ्यो।
हजुर।
त्यस्तै कलमले लेखेका चिनाहरू कति राम्रा राम्रा छन् उहाँको, अझै छन् नि त, मेरो दाइको, अरू अरू धेरैजना परिवारको, मावलामा ठुला मामाको पनि उहाँले लेखिदिनु भएको थियो अरे।
सबैजनाको परिवारको सबै त्यो बेलाका सब चिन्ने जान्ने मान्छेहरूले सबैले
सबैले उहाँलाई नै त्यो चिनाहरू लेखाउँथे, साह्रै राम्रा छापा जस्तै छन् नि त।
हजुरबाको अक्षर पनि धेरै राम्रो।
अझै मेरो चिनामा पनि त्यही छन्, टल्किने अक्षर हुन्छन्, लामोसी लेख्नुहुन्थ्यो उहाँ त अझ।
हजुर। अनि तपाईँले चाहिँ अनि यो खरी भन्थे नि, खरी पाटीमा यसरी लेख्थे उहिले उहिले भनिन्छ। मलाई पनि अलिअलि थाहा छ, एउटा खैरो रङको खरी जस्तो हुन्थ्यो, एउटा सानो बोर्ड जस्तो, अनि चकले त्यस्तामा लेख्थ्यौँ के हामी पनि सानो हुँदा। तपाईँहरूले चाहिँ त्यस्तोमा लेख्नु भएन?
त्यो बेला आएको थिएन, बरु तिमीहरूलाई दिदीहरूकै पाला थियो, शोभाहरूलाई पनि बरु त्यो खरी पार्टीमा लेखाइयो खरीले, नत्र भने थिएन, हाम्रो कार्यकालमा थिएन।
त्यतिखेर बुवाहरूको पालामा चाहिँ थिएन। अनि त्यो मसीको धुलो चाहिँ कहाँ पाइन्थ्यो त किन्नलाई?
बजारमा वैद्यको दोकानमा पाइन्थ्यो।
ए, एउटै रङको मात्रै हुन्थ्यो कि?
होइन, हरियो पनि हुन्थ्यो, ट्याब्लेट हुन्थ्यो हरियाका चाहिँ, निलोको चाहिँ ट्याब्लेट पनि हुन्थे, गोली गोली जस्ता।
ए, ट्याब्लेट। कस्ता गोली जब? ए, अनि के भिजाउनु पर्ने पानी?
अनि त्यही भिजायो, अनि बाक्लो पातलो त्यहीँबाट मिलायो।
ए।
अनि पछि अर्को बैजनी भन्ने नै आयो, अलिक त्यो धुलो धुलो खालको पछि, त्यसले देखिया चाहिँ फेरि भरिसके नजाने पानीले भिज्दा पनि हो त्यस्तो आयो।
हजुर हजुर। ए, त्यसैले।
त्योभन्दा पहिले चाहिँ हो त्यस्ता त्यस्ता क्रमशः आउँदै गए। माइला बा त आफै ला मसीभन्दा ला पनि हालेर पकाएर बनाउनुहुन्थ्यो, त्यस्तो थियो। अनि त्यसरी त्यो नकिन्दा चाहिँ पाती कुटेर पातीको रसले पनि मसी बनाउँथ्यो। अलिक त्यो पाहाडे कागजमा ती पातीले लेख्दा अलिक खैरा खैरा पहेँला पहेँला अक्षर हुन्थे,
ए, पातीको रस कुटेर अनि चोबेर अनि त्यसैले पनि लेख्ने गर्नु।
पातीलाई माडेर कुटेर लेख्नुहुन्थ्यो पहाडे कागजमा।
पारे कागजमा लेख्नुहुन्थ्यो? ए, अघि तपाईँले कपी भनेको
सुरु सुरु होइन, सुरु सुरुमा चाहिँ पहाडे कागजमा, अनि बिस्तारै बिस्तारै कपी आएर कपीमा पनि लेखियो।
ए, भनेपछि तल के के राखेर लेख्नुहुन्थ्यो कि होइन?
तल के के राखेर
निकै ठाउँ चाहिने रहेछ। अनि टाढा टाढाबाट पनि आउनुहुन्थ्यो होइन?
आउनुहुन्थ्यो नि। एका तप्पातिरका साना घर राधाकृष्ण दाईका बाहुन दाजु दाहाल त्यहाँ टाढाबाट आएर मावला बसेर पनि रुद्री पढेको थाहा छ।
ए, त्यसरी पनि पढ्नुहुन्थ्यो है। अनि त्यो गुरुकुलमा पढाइ हुँदाखेरि चाहिँ 10 बजीदेखि 4 बजीसम्म भन्नुभयो होइन? अनि बिचमा अहिले जस्तो ब्रेक हुन्थ्यो कि हुँदैन थियो टिफिन?
ब्रेक त खासै भयो जस्तो लाग्दैन, उही दिसा पिसाब गर्ने बिदा, मान्छे कति कति बेला बिदा जान पाइन्थ्यो।
हजुर।
दिउँसो छुट्टी भएको मलाई सम्झना छैन त्यहाँ चाहिँ, बरु चोरेघाँटीमा चाहिँ हुन्थ्यो पछि।
ए, अनि हजुर। अनि त्यहाँ त्यो गुरुकुलमा चाहिँ कहिलेसम्म पढ्नुभयो तपाईँले?
त्यहाँ लगभग यो 7 सालको आन्दोलन हुनुभन्दा पहिलेसम्म चाहिँ त्यहाँ पढेँ मैले।
हजुर, भनेपछि त्यहाँ चाहिँ गुरुकुलमा गएर आफ्नो इन्ट्रेस्ट अनुसारका सबै कुराहरू पढ्ने मात्रै हो, कक्षागत तहगत हिसाबले चाहिँ पढाइ हुँदैन?
हुँदैन थियो, त्यति बेला थिएन कक्षाको तहगत।
ए, सबैजनाले पढ्ने भनेकै त्यही क ख ग सिक्ने, हिसाब 1 2 3 4 सिक्ने, हिसाबहरू सिक्ने।
सिक्ने नै सिक्ने, वेद अनि अङ्क सिक्ने, गणित सिक्ने,
गणितमा चाहिँ कस्तो पढाइ हुन्थ्यो त? त्यो जोड घटाउ पढाइ हुन्थ्यो?
जोड घटा गुणा भाग हुन्थ्यो, त्यही फलियामै लेखेर हुन्थ्यो।
ए हजुर हजुर, जम्मा त्यसरी नै कुनै कक्षागत पढाइ होइन, त्यही कुरामा को कतिको निपुण बन्न सक्छ भन्ने मात्रै हो, त्यो तहगत होइन भन्ने चाहिँ हुँदैन त्यो।
गुणा पनि लेखेरै हुन्थ्यो। त्यही हो, हो हुँदैन। अझ त डाक्टर ताना शर्माले त ज्योतिषको सबै गणितै सिकेर पात्रै बनाउनु भएको थियो अरे,
ए, कोसँग सिक्नुभयो?
माइला बासँगै।
ए हजुर हजुर, पात्रै बनाउनु भएको थियो होला सिकेर।
पात्रै बनाउनु, भास्वती पढेर।
ए, अनि कहिलेसम्म चाहिँ त्यहाँसम्म पढाउनु सक्नु?
यो 7 सालको आन्दोलनपछि चाहिँ त्यो विद्यालय उठेको जस्तो सम्झन्छु म,
ए, त त्यति मजाले चाहिँ थाहा छैन, तर हो कि जस्तो लाग्छ।
हो कि जस्तो लाग्छ।
ए, 7 साल किन, सुरक्षाका कारण कि?
सुरक्षाका कारणले होला, अनि त्यहाँ बिदा भयो,
7 सालको आन्दोलन पछाडि चाहिँ त्यो बन्द भयो जस्तो तपाईँलाई लाग्छ होइन, सुरक्षाको कारणले जस्तो लाग्छ होइन?
बन्द भयो, त्यहाँदेखि चाहिँ उठे चलेन। होला, त्यस्तै हो जस्तो।
अनि त्यस पछाडि चाहिँ तपाईँले यो कक्षागत हिसाबले तहगत जस्तै 1 कक्षा 2 कक्षा भन्ने हिसाबले चाहिँ कहिलेदेखि पढ्न सुरु गर्नुभयो त चुरेघाँटी?
त्यो त धेरै पछि नि चुरेघाँटीमा पनि कक्षागत त भएन,
ए, चुरेघाँटीमा पनि गुरुकुलमै पढ्न जानुभएको हो?
गुरुकुलमै पढेको। त्यो सानो
चुरेघाँटीमा चाहिँ गुरुकुल नै हो पढ्न जानुभएको?
गुरुकुलै हो, गुरुकुलै संस्कृत विद्यालय हो त्यो चाहिँ, संस्कृत विद्यालय।
ए, त्यो चाहिँ संस्कृत विद्यालय, संस्कृत मात्रै पढाइ हुन्थ्यो?
तर संस्कृत भन्दैमा अरू भाषा पनि पढाइ हुन्थ्यो।
अरू भाषा भन्नाले मलाई एउटा कुरा याद आयो, जस्तै त्यतिखेर संस्कृत नेपाली पढाइ हुन्थ्यो होइन, अनि अङ्ग्रेजी भाषा चाहिँ पढाइ हुँदैन थियो?
हुँदैन थियो,
अङ्ग्रेजी भाषा पनि हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई थाहा थियो?
थाहा थियो। किनभने एकजना अहिले हरि छोरी नि हरिमाया र महेन्द्र ज्वाइँको बुवा
ए, हाम्रो तोरीबारी विष्णु बडीबारी छोरी, हजुर।
तोरीबारी पदम प्रसाद भट्टराई भन्ने पनि अङ्ग्रेजी 8 कि कतिसम्म पढेर त्यहाँ गुरुकुलमा पढ्न आउनुभयो।
को चाहिँ हरि दिदीको ससुरा महेन्द्र भिनाजुको बुवा नामसालीमा?
ससुरा बुवा पदम प्रसाद भट्टराई, उहाँ मेरो क्लासमेट हो।
हजुर हजुर।
अनि उहाँ चाहिँ अङ्ग्रेजी पनि जान्ने, म संस्कृत, उहाँले नामसालिङमै पढ्नु भएको रहेछ।
ए हजुर। ए, कहाँ पढ्नु भएको रहेछ उहाँले चाहिँ? ए हजुर,
अनि अङ्ग्रेजी पनि जान्ने, अनि मेरो नाम लेखिदिनु भएछ, मैले एदेखि जेडसम्म नचिनिकन नाम चाहिँ उहाँले लेखिदिएकाले गर्दा हरिकृष्ण घिमिरे भनेर चाहिँ अङ्ग्रेजीबाट लेख्न जाने त्यहाँबाट उहाँले सिकाइदिएर।
उहाँले सिकाइदिनु भएको। ए, अनि त्यो अङ्ग्रेजी भाषाको बारेमा चाहिँ तपाईँले त्यति बेला अथवा तपाईँका समकालीन साथीहरूले पनि सुन्नुभएको थियो कि उहाँबाटै सुन्नुभयो कि पहिले सुन्नुभएको थियो कि त्यो चाहिँ कस्तो के थियो त त्यसको बारेमा?
के सुनेको
अङ्ग्रेजी भाषा हुन्छ, यस्तो हुन्छ भन्ने बारेमा, पढाइ हुन्छ भन्ने बारेमा।
होइन, त्यो त सुनेकै थियो मैले, पढाइ हुन्छ भन्ने सुनेकै थियो।
ए, सुन्नु चाहिँ
किनभने इलाममा चाहिँ भवानीशङ्कर काका नि एक वर्ष कति भर्ना भएर पढ्नुभयो, कोषराज मामा पनि गएर पढ्नुभयो होइन, अलि र पनि बिचमै जानुभयो कोषराज मामा पनि पढ्न अलि पहिल्यै, किनभने बरबटीमा पढेको थाहा छैन कोषराज मामाले, इलामै पढ्नुभयो त्यहाँ।
त्यो त पछि पढ्नुभएको होला नि त। ए, बिचमै। ए, इलामै पढ्नुभयो। ए, अनि तपाईँले चाहिँ त्यसरी अङ्ग्रेजीमा लेख्न सुरु गर्नुभएछ होइन? नामसालिङमा पनि त्यतिखेरैदेखि अङ्ग्रेजी भाषा पनि पढाइ हुँदो रहेछ होइन? अब त्यतिखेर कोही गुरुहरू हुनुहुन्थ्यो होला सिकेर आएर पढाउने कि कसरी पढाउनु भयो तपाईँलाई थाहा भएन होला?
मलाई सबै थाहा भएन, पछि मात्रै थाहा भए।
थाहा भएन। अनि इलाममा पनि पढाइ हुन्थ्यो अङ्ग्रेजी?
इलाममा हुन्थ्यो नि, मैले पछि बुझ्दा त 4 सालदेखि नै स्थापना भएको रहेछ इलाम हाई स्कुल।
ए, को जान्थ्यो त त्यसरी पढ्नलाई?
कोषराज मामा जानुहुन्थ्यो अनि भवानीशङ्कर काका पनि जानुहुन्थ्यो।
ए, तर अङ्ग्रेजी भाषा
तर उहाँहरूले दीर्घ समय लिनु भएन, एक वर्ष एक वर्ष कति पढ्नुभयो अनि फेरि आउनुभयो घरतिर।
छोडिदिनु भयो।